आधुनिक युगको सबैभन्दा ठूलो विडम्बना। एकातिर बाहिरी संसारमा प्रविधिको चरम विकास र कोलाहल छ, तर अर्कोतिर हाम्रो भित्री संसार नि एकदमै रित्तो र अन्योलग्रस्त।
ल, यसमा अलिकति गहिरिएर हेरौँ है त। एकातिर हामीले आकाशमाथि विजय प्राप्त गरेका छौँ, अन्तरिक्ष यान बनाएर हामी मङ्गल ग्रहसम्म पुगिसक्यौँ। तर ठ्याक्कै यही समयमा नि हामीले आफ्नै हृदयभित्र भने ठूलो पराजय भोगिरहेका छौँ। हामी ब्रह्माण्डका ठूला ठूला रहस्य बुझ्न सक्षम छौँ, तर आफ्नै मनको अशान्ति र भावनालाई नियन्त्रण गर्न पुरै असमर्थ छौँ। बाहिरी संसार जित्ने मानिस आज आफ्नै इच्छा र आवेगको दास बनिरहेको छ। अब आफै भन्नुहोस्, बाहिर जित्ने तर भित्र हार्ने, यो कस्तो खालको बुद्धिमत्ता हो?
यही कुरालाई लिएर यो साहित्यमा एउटा एकदमै कडा चेतावनी दिएको छ। स्पष्ट भनिएको छ, निरङ्कुश बुद्धिवादले हाम्रो सर्वनाश गर्नेछ। हेर्नुहोस्, जब हाम्रो तर्क र बुद्धिमा करुणा, धर्म र आदर्शको लगाम हुँदैन नि, त्यो एउटा दिशाविहीन हतियार जस्तै बन्छ। नैतिक दिशा नभएको केवल तार्किक बुद्धिले अन्तत शान्ति होइन, विनाश मात्र निम्त्याउँछ। यो चेतावनी आजको यो प्राविधिक युगको लागि झनै सान्दर्भिक छ।
अब यो निरङ्कुश बुद्धिको असर हाम्रो दैनिक जीवनमा कसरी देखिन्छ त? एकदमै प्रष्ट छ। पहिलो कुरा, मानिसहरू कर्म सुधार्नुको साटो ज्योतिषको दुरुपयोग गरेर भाग्यको मात्र भर पर्न थालेका छन्। दोस्रो, एकदमै आवेगग्रस्त मनस्थिति, ससाना कुरामा पनि नियन्त्रण गुमाउने मानसिक कमजोरी। तेस्रो, अगाडि बढ्नको लागि क्रूरताको बाटो रोज्ने प्रवृत्ति। र चौथो, एउटा अचम्मको तुलना गरिएको छ यहाँ। सुन्दा अनौठो लाग्ला, तर आध्यात्मिक विकासमा मानिस एउटा माकुराभन्दा पनि पछाडि परेको छ भनिएको छ। माकुराले आफ्नै भित्रबाट जाल बुन्छ, तर हामी मानिसहरू आफ्नो भित्री शक्ति बिर्सेर बाहिरी साधनको मात्र दास बनिरहेका छौँ।
त्यसो भए।